भुन्टी हेर्न चाहन्छु, जो निर्दोष थिए, मलाई मात्रै माया गर्थे। मलाई मेरो त्यो भुन्टी चाहियो। तिमी यति धेरै निर्दयी नभन न। हेर, तिम्रो निर्दयपन देख्दा देख्दा मैले हरेस खाइसकेँ।
यहाँ हेर, जग्गा धनी प्रमाण पत्र पूर्जा के के भन्छ यही यहाँ छ मेरो हातमा। अब त मेरै नाममा भइसक्यो यो घर भन्ने कुरामा त कन्फर्म भइस होला नि।
अब भने पक्कै पनि साथीहरू भुन्टीको हातमा भने भूपेन्द्रको सारा सम्पत्ति परिसकेको हामीले देख्न सकिन्छ साथीहरू। अब भने यहाँनिर भने साथीहरू श्रेया अनि भने साथी श्रेयाको परिवार अनि जेरी भने अब भने साथीहरू भूपेन्द्रको घरबाट सदाको लागि के बिदा हुन्छन् त? पक्कै पनि साथीहरू यहाँनिर पनि साथीहरू एकदमै साथीहरू अब भने सुकुमायाले होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ साथीहरू। किन भन्दाखेरि साथीहरू अब भने पक्कै पनि यता श्रेया पनि राम्रो खालको मान्छे होइनन्, जेरी पनि राम्रो खालको मान्छे होइनन् साथीहरू। सुकुमायालाई मान्छे लाएर साथीहरू अब भने केही गर्न पनि सक्ने पछि पर्दैनन् साथीहरू। पक्कै पनि साथीहरू सुकुमायाले भने साथीहरू ठुलो काम गरेका छन् भुन्टीका निम्ति।
ल अब यो मेरो घरबाट खुरुक्क गइहाल त, गइहाल।
होइन, यो कसरी हुन सक्छ? यति चाँडै यसले मुद्दा जितेर यो हाम्रो भएको सबै घरै यसको नाममा कसरी हुन सक्छ भने? जेरी, यसले यत्रो विघ्न गर्दासम्म किन टाउकोमा हात लाएर बस्या भने तिमी? आउ न, उठ, यसलाई घिसारेर घरबाट निकालिदिउँ। भूपेन्द्र बाबु र भुवन
साथीहरू कहाँ सक्नु र यता भुन्टीलाई साथीहरू भने जस्तै नै हुने भइदिएको भए साथीहरू यहाँनिर भने एकदमै सजिलो हुन्थ्यो जेरी र श्रेयालाई। भुन्टी भइदिएको भए त सक्ने थियो होला साथीहरू, तर पनि यहाँनिर भने भुन्टीका मितिनी सुकुमाया छन् साथीहरू। पक्कै पनि सुकुमायालाई कमजोरी सोच्नु नै साथीहरू आफ्नो खुट्टामा बन्चरो हाने सरी नै हो साथीहरू। पक्कै पनि फेरि यहाँनिर पनि साथीहरू श्रेया अनि जेरीले पनि सबक सिक्दैछन् साथीहरू।
नआउन्जेलसम्म हामी यो घर छोडेर जानुहुन्न, बुझ्यौ? आउ त, छिटो उठ।
आऊ होइन, दुईटी नै छिटो जाऊ, छिटो मुन्ट्याऊ। अझ आँखा तर्छस्? पहिला पहिला मेरै श्रीमानको घरमा बस्दाखेरि पनि त खुब मलाई हेप्तिस्, अनेक भाँती गर्तिस्, आफैले पैसा लुकाएर मलाई चोर लाएर सबको अगाडि नराम्रो बनाउनु खोज्तिस्। हुँदा हुँदा अहिले यो घर मुद्दा लडेर अनेक गरेर मैले जितिसकेर लाल पूर्जा समेत हातमा पारिसक्दा पनि
लाल पूर्जा पारिसक्दा पनि साथीहरू अझै पनि साथीहरू यता श्रेयाले विश्वास गरेका छैनन् सुकुमायाको। पक्कै पनि साथीहरू अब पनि साथीहरू पक्कै पनि यसै गरी नै अब भुन्टीले सारा सम्पत्ति भने साथीहरू भूपेन्द्रको आफ्नो नाममा पारे भने साथीहरू के अब भने पक्कै पनि साथीहरू अब भने भुन्टीको जिन्दगी सुखमयसँग बित्ला त। पक्कै पनि साथीहरू अब भने आफूले त्यति धेरै माया गरेको साथीहरू भूपेन्द्रलाई पनि डिभोर्स दिइसकेपछि साथीहरू मनमा शान्ति छाउला या नछाउला त भुन्टीको। पक्कै पनि साथीहरू भिडियो तपाईहरुलाई कस्तो लागेको छ अहिलेको एपिसोड साथीहरू, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त।
त मेरै घरका कौसिया बसेर मलाई आँखा तर्ने, मलाई रिस गर्ने। तँलाई मैले भनिदिएकी हो, फुरुक्क यो घरबाट जा, यो घर मेरो हो, मेरो। निस्किहाल, ओइ दुई तिन निस्किहाल, जा।
नै जान्न म। यो घर मैले दुःख गरेर कमाएको पैसाले बनाएको। म जान्न, जान्न, हो जान्न, म जान्न। यसरी भन्नुहुन्छ?
श्रेया, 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 किन बरबराएको हो तिमी?
जान्न, जान्न, जा, जान्न, जान्न, म जान्न के?
के हो तिमीलाई?
ओ my God साथीहरू, अन्तिममा त यो सबै हुनुमा त श्रेयाले देखेको सपना पो। ओ my God, हामीले त सोचेका थियौँ कि साथीहरू अब चाहिँ पक्कै पनि साथीहरू अब पनि यता मुद्दा जिते भुन्टीले भनेर सोचेका थियौँ साथीहरू। ओ my God साथीहरू, यो सबै भने देखेको भने यता पक्कै पनि श्रेयाको रहेछ सपना जस्तै। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लागेको छ आजको भाग, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला त साथीहरू। विशेष गरी हाम्रो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला र यदि पक्कै पनि पुरानो हुनुहुन्छ भने साथीहरू सधैँ हाम्रो भिडियो हेर्नुहुन्छ भने भिडियोलाई लाइक अनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
यो घरबाट मलाई ननिकाल, तेरो के अधिकार? मैले दुःख गरी बनाएको पर्दैन। मेरो राइट्स नलिकन जान्न म।
पहिलाकी भुन्टी हेर्न चाहन्छु, जो निर्दोष थिए, मलाई मात्रै माया गर्थे। मलाई मेरो त्यो भुन्टी चाहियो। तिमी यति धेरै निर्दय नभन न। हेर, तिम्रो निर्दयपन देख्दा देख्दा मैले हरेस खाइसकेँ। म त त्यही मायाकी खानी, कोमल हृदय भएकी दयाकी खानी त्यो भुन्टीलाई हेर्न चाहन्छु। मलाई माफ गरिदेऊ, हामी मिलाउन प्लिज। भुन्टु हुन्छ भन न प्लिज। हेर, मबाट गल्ती भयो, अब म यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ। प्लिज त्यो मुद्दा फिर्ता ल्याउन, हामी
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथी म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू वास्तवमै भन्नुपर्दाखेरि यहाँनिर भने अब के के हुन्छ त? पक्कै पनि साथीहरू भूपेन्द्रले साथीहरू यता भुन्टीसँग माफ माग्दैछन्। पक्कै पनि साथीहरू भूपेन्द्रमा साथीहरू मेरो सम्पत्ति भुन्टीले अब सबै लान्छन् भनेर साथीहरू कतै माफ त मागेको होइन। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजको भागमा पनि एकदम इन्ट्रेस्टिङ छ साथीहरू, एकदम ट्विस्ट बनेको छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू, किनभने साथीहरू आखिरमा भने यहाँनिर भने भूपेन्द्रले एक्कासी माफ माग्दैछन् भुन्टीसँग। साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ। यदि हाम्रो च्यानलमा साथीहरू पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला र यदि पुरानो हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर सक्दो गर्न नभुल्नु होला है त साथीहरू। आउनुहोस् सुरु गरौँ।
मिलौँ के, हामी मिलेर फेरि नयाँ जीवन सुरु गरौँ न। हेर, डिभोर्स गरिसकेकाहरू त आफ्नो गल्ती स्वीकारेर फेरि पुनर्मिलन गर्छन्। हाम्रो त डिभोर्स पनि भएको छैन। मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ न, हामी मिलाउन प्लिज भुन्टु, हुन्छ भन न।
असटी, अझै अब योसँग केही नलाग्ने भयो भनेर मिलेको जस्तो नाटक सुरु गरिस्। तेरो यो नाटकमा अझ वास्तवमै मेरो मिटिनी जो हुनु भएको भए त फस्नु पनि हुन्थ्यो होला।
एकदम सही हो साथीहरू। यता पक्कै पनि साथीहरू आफ्नै सुकुमायाको मितिनी यानि कि भुन्टी भइदिएको भए पक्कै पनि साथीहरू भूपेन्द्रले यस्तो भन्दाखेरि माफ माग्नु थिए, माफ दिने साथीहरू। र यहाँ भने सुकुमाया छन् साथीहरू। अब भने सुकुमायाले भने अब पक्कै पनि भुन्टीलाई धेरै नै दुःख दिएको कारणले गर्दाखेरि भुन्टी र भूपेन्द्रको डिभोर्सै गरिदिने सोच गरिदिइसकेका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ, भुन्टी भूपेन्द्र साथीहरू डिभोर्स भएको राम्रो या मिलन भएको राम्रो त साथीहरू तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै त प्रतिक्रिया दिनुहोला। वास्तवमा भन्नुपर्दाखेरि साथीहरू भुन्टी टेलिसिरियल भन्ने बित्तिकै भुन्टी अनि भूपेन्द्र भनेर हामीले चिनेर हेरिन्थ्यो साथीहरू। तर भूपेन्द्र नै रहेनन् भने साथीहरू एकदमै टेलिसिरियल अलिकति कतै खल्लो होला कि जस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त? भुन्टी भूपेन्द्र मिलन भएको हेर्न चाहनुहुन्छ कि साथीहरू पक्कै पनि डिभोर्स हेर्न भएको चाहनुहुन्छ? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू यदि पक्कै पनि साथीहरू भुन्टी र भूपेन्द्र मिलन हेर्न चाहनेले साथीहरू भिडियोलाई लाइक गर्नुहोला र भुन्टी र भूपेन्द्र डिभोर्स भएको हेर्न चाहनेले सेयर गर्नुहोला। आखिरमा कसले धेरै मन पराउनुहुन्छ त साथीहरू? आउनुहोस् फेरि सुरु गरौँ।
तर यो सुकुमायालाई सक्दिएन असटी, सक्दिएन।
भुन्टु, भुन्टु, के सोचिरहेकी छौ तिमी? तिम्रो लागिरह होला मैले फेरि पनि तिमीलाई धोका दिन्छु। हेर, मबाट अब यस्तो गल्ती हुँदै हुँदैन, मलाई माफ गरिदेऊ। यदि मबाट यस्तो भयो भने तिमीले जे सजाय दिन्छौ त्यो म भोग्न तयार छु,
बिचरा साथीहरू अहिले भने एकदमै भुन्टीसँग लज्जित भएर माफ मागिरहेका छन् साथीहरू। यो ठाउँमा पक्कै पनि भुन्टी भइदिएको माफ दिने थिए साथीहरू। र पक्कै पनि साथीहरू अब भने के साथीहरू आफ्नै मनबाट भुपेन्द्रले भुन्टीसँग माफ मागेका हुन् त? पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू एकदमै साथीहरू भुपेन्द्रले दिमाग लागेको पनि हुनसक्छ साथीहरू। आफ्नो सम्पत्ति भुन्टीले पक्कै पनि लान्छन्, अब भने योभन्दा योसँग मिल्नेकै ठिक हो, जे जस्तो हुन्छ माफ मागेर पनि म मिल्छु भनेर अलिकति दिमाग लागेको पनि हुनसक्छ साथीहरू। र यता भने सुकुमाया भुन्टी नभएर यहाँ सुकुमाया हुन्छन् साथीहरू। सुकुमाया उस्तै त्यस्तोको मनमा बकिने मान्छे होइन साथीहरू। हेर्नु है त साथीहरू।
मलाई माफ गरिदेऊ। उठो उठो उठो, मलाई माफ गरिदेऊ न। पहिला पहिला मलाई त्यति धेरै माया गर्ने मान्छे, पहिला पहिला मैले त्यत्रो गल्ती गर्दा पनि मलाई माफ गरिदिने मान्छे, अहिले तिमीले मलाई किन माफ दिन सकिरहेकी छैनौ? तिमी यसरी परिवर्तन हुनुको कारण के हो भन त?
मेरा बुवाइफिना, म उनीहरूका मायामा यति लट्ठ परेकी हुँ कि उनीहरूका अगाडि तँ जस्तो त केही होइनस्, केही होइन, झारपात होस् जस्तो लाउँछ। उनीहरूको मायामा लट्ठ हो, त्यही भएर परिवर्तन हो कि कुरो बुझ्यो?
हटो, यो तिमी के भन्दैछौ?
ठिक
साथीहरू पक्कै पनि यहाँनिर भने साथीहरू भुन्टी नभएर सुकुमाया हुन्छन् पक्कै साथीहरू। अब भने भुन्टी अनि भूपेन्द्रलाई रिस देखाएर यहाँनिर साथीहरू भुन्टी भूपेन्द्रलाई साथीहरू अलग गराउने सोच छ सुकुमायाको साथीहरू। आखिरमा भने किन त यस्तो गर्दैछन् सुकुमायाले आफ्नो मितिले बारम्बार दुःख दिँदाखेरि भूपेन्द्रले साथीहरू भुन्टी आफ्नो मितिनीसँग भने अलग गर्न खोजिरहेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। के साथीहरू अब भने सुकुमायाले भुन्टी र भूपेन्द्रलाई अलग पार्ने नै भए त? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। सुकुमायाले सही गरे या गलत गरे त कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
भन्दै हो, यस्तै सोच्या छैन तैँले? आफू घर श्रीमती हुँदा हुँदै दुनियाँ केटीसँग लाएर श्रीमती भुल्न सक्नेले श्रीमतीले पनि त्यस्तै गर्छ भन्ने सोच्छस् होइन? तर सबैजना तँ जस्ता हुँदैनन् का। त्यसैले तैँले जति नै पापड बेलिनी, तैँले जति नै मलाई फकाए, तेरो टाउकै यहाँ प्याक्कै फुटाइनी, केही हुनेवाला होइन। तँलाई पटक पटक माफ दिँदा दिँदा म
हुन त हो साथीहरू, भुन्टीले साथीहरू यति धेरै माफ दिएका थिए साथीहरू। आखिरमा भुन्टीको एउटा के गल्ती नहुँदा पनि साथीहरू पक्कै पनि भूपेन्द्रलाई भने कैयौँचोटि माफ दिएका थिए। तर पनि यो सम्बन्धमा साथीहरू धेरै माफ दिएर पनि साथीहरू जिन्दगी अगाडि बढ्दैन मेरो विचारमा लाग्छ। र साथीहरू भुन्टी अनि भूपेन्द्रको डिभोर्स भएकै राम्रो, किनभने साथीहरू अहिले गल्ती गरेका छन् साथीहरू, भूपेन्द्रले फेरि पनि माफ दिइन्छ, फेरि पनि अर्कोचोटि गल्ती नगर्लान् भन्ने छैन साथीहरू। पक्कै पनि त्योभन्दा साथीहरू पहिले नै आफू आफ्नो बाटो लाग्यो भने साथीहरू एकदमै राम्रो हुन्छ चाहिँ लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ त साथीहरू? आखिरमा भने पक्कै पनि साथीहरू सुकुमायाको सोच पनि यही हो साथीहरू, पछि गएर छुट्टिनुभन्दा साथीहरू अहिले बेलामै छुट्टिएको डिभोर्स भएको धेरै राम्रो साथीहरू। तपाईँलाई के लाग्छ त?
थाकिसकेँ। त्यही भएर अब तैँले मसा माफ मागेर मलाई माया देखाएर मेरा नाममा हातै काटेर रगतको खोलो नै बगाइस् भने पनि मेरो मन पग्लिँदैन। छोरी मुन्छ्या मन निकै कोमल हुन्छ, तर त्यो कोमल मनलाई नबुझेर त्यो कोमलताको फाइदा उठाइसकेपछि उनीहरू एउटा समयमा पुगेपछि यति कठोर हुन्छन् कि उनीहरू जति कठोरहरू कोही हुनै सक्दैन। मेरो मन पनि
प्रति त्यस्तै कठोर भइसकेको छ। त्यसैले
साथीहरू, यहाँनिर पनि सुकुमायाले कसरी चाहिँ भुन्टीसँग सँगैको तालमेल मिलाउँछन् त साथीहरू। तर भने साथीहरू यहाँ भुन्टी भइदिएको भए पक्कै पनि कुरो मिलिसक्ने थियो। तर यहाँ सुकुमाया छन् साथीहरू। सुकुमायाले भने साथीहरू कुरा मिलाउनु भन्दा साथीहरू डिभोर्समा चाहिँ ध्यान दिँदैछन् साथीहरू। अब भने भूपेन्द्रसँग पक्कै पनि साथीहरू नमिल्ने कुरो गर्दैछन् साथीहरू। हुन त साथीहरू भूपेन्द्रले धेरै नै गल्ती गरेका छन्, भुन्टीमाथि धेरै नै अन्याय गरेका छन्। पछिल्लो समयमा त झन् साथीहरू भुन्टी हुँदाहुँदै साथीहरू बाहिरबाट गर्लफ्रेन्ड ल्याउँदै आफ्नै घरमा पनि राखेको हामीले देख्न सकिन्छ। उस्तै छोरी मान्छे भइदिएको भए साथीहरू यतिखेर भने साथीहरू बहुमुद्दा लागेर भने साथीहरू त्यो जेरी अनि भुपेन्द्र पनि जेलमा सडिनु पर्ने अवस्था देखिन्थ्यो। तर यसो गरेनन् साथीहरू। पक्कै पनि साथीहरू भूपेन्द्रले भने साथीहरू सम्पत्ति लिएर र डिभोर्स गरेर मात्रै सोच विचार गरेका छन् सुकुमायाले। पक्कै पनि साथीहरू सुकुमायाले चालेको चाल तपाईँलाई कस्तो लाग्यो त साथीहरू प्रतिक्रिया दिँदै जानु होला है त।
अब यो कठोर मनलाई पगाल्ने कोसिस नगरेकै राम्रो। कुरो बुझ्नुभयो होला होइन? त्यसैले अहिले एक्कासी घाँटी दुखेर अलिक गाह्रो भइछ, बढी बोल्न चाहन्न। कुरो बुझ्नु होला, मेरो मन पगाल्ने कष्ट नगर्नु होला। धन्यवाद।